श्री राधे श्याम। आज चाहिँ म तपाईहरुलाई हिजो प्रथम पेजको भने आज द्वितीय पेजको प्रश्नमा अब यहाँ म प्रश्न उत्तरको प्रसङ्गमा सीताजीकी उत्पत्ति कसरी भयो भनेर भन्दा हलको नोकबाट सीता लाग्ने से उत्पन्न भयो भनेर यहाँ बताउनुहुन्छ। सीताका पिताका नाम के थियो भन्दा राजा ऋषि जनक, शिरध्वज पनि भनिन्छ है जनकलाई, शिरध्वज जनक। सीताजीका माताका नाम भन्दा सुनैना माता। अब जनक राजा की राज्य कहाँ थियो त भन्दा मिथिला नगर जनकपुरमा। राजा की पुत्रिया कति थिइन् भन्दा सीता माता र उर्मिला माता। राजा जनककी छोटे भाइका नाम कुशध्वज। अब कुशध्वजकी पुत्रिया माण्डवी र श्रुतकीर्ति भनेर यहाँ बताउनुहुन्छ। जो भगवान रामका चार भाइ दाजुभाइले विवाह, तीन भाइहरूले विवाह गरी को को भन्दा उर्मिला, माण्डवी र श्रुतकीर्ति उर्मिला हुन्। अब सीता रामके पुत्रका नाम के थियो भन्दा लव कुश हुन्। अब राम लक्ष्मणको माग्नेवाला ऋषि कौन थिए भन्दा ऋषि विश्वामित्र भनेर यहाँ बताउनुहुन्छ। ऋषि विश्वामित्रको यज्ञको विध्वंस राक्षसको कसले राक्षस मारेको मारीच और सुबाहु। मारीच सुबाहुको माताका नाम ताड़का थी। ताड़का और सुबाहु की वध करने वाला कौन था भन्दा भगवान राम हुनुहुन्थ्यो। भगवान राम धुरी पत्थर की शिला, भगवान रामले कसलाई पत्थरको शिलाबाट उयो गरे? माता अहिल्यालाई उद्धार गर्नुभयो। माता अहिल्याको पति कोन थिए भन्दा गौतम ऋषि। सीता रामकी प्रथम भेटका स्थान कहाँ भयो भन्दा जनकपुर वाटिकामा। सीता स्वयंवर में राम ने किस धनुषको तोडा था भन्दा शिव धनुषको। विद्या विधि धनुष टुट्ने कर पर जनक राम कोन आए भनेर जनकपुरमा कोन आए भन्दा परशुराम भगवान आउनुभयो। परशुरामले भगवान रामको क्या दिया भन्दा विष्णुका धनुष दिनुभयो। माता कैकेयीका दासी कौन थी भन्दा मन्थरा। राजमहल में कौन राजमहलको धक्का स्थानमा नाम के हो भन्दा कोप भवन। राजभवनमा एउटा कालो कोठरी हुन्थ्यो अरे पहिला, त्यो कोठरीको नाम के भन्दा कोप भवन थियो। भगवान रामकी वनवासकी अवधि कति थियो भन्दा 14 वर्ष। रामका वनवास जानेवाला माता सीता र लक्ष्मण।